मैले मन्दिर जस्तो कुरा बोलिसकेपछि म हारे पनि सुरु चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले प्रदेशको माननीयलाई भने। यद्यपि माननीय यहीँबाट जितेर जानुभएको थियो, प्रदेशको माननीय उहाँले गर्नुभयो गर्नु तपाईँहरूले बुझ्नु होला। मैले यहीँ भनेको त्यस कारण मैले हारे पनि पवित्र ठाउँहरूको सन्दर्भमा केही न केही गर्नुपर्छ भनेर म हार्दाखेरि पनि प्रदेशको बजेट ल्याएर यस्तै यस्तै दुई तिनवटा ठाउँमा मन्दिर, दुई तिनवटा ठाउँमा बाटाघाटाहरू मैले केही न केही गराइरहेको बनाएको छु प्रदेशबाट पनि ल्याएर। किन ल्याएको छु भने यस्तै साथीभाइहरू सांसद हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, त्यस कारण पनि गर्न सकिन्छ भन्ने हिसाबले गरिएको। त्यसैले अब यो चाहिँ पुरा गर्ने सन्दर्भमा चाहिँ मैले बोल्दाखेरि चाहिँ म हारौँला जितौँला अलग कुरा, तर जित्न त हामी जित्छौँ, तपाईँहरू सबैलाई आइसक्यो, जितेपछि अरू थप गरिन्छ नि। तर यो मन्दिर पुरा गर्ने दायित्व त हाम्रो हो नि, निर्माण गरिसके सुरु गरेपछि हाम्रो दायित्व हो नि। त्यसैले जसले शिलान्यास गर्नुभयो, मैले नै बोल्थेँ, मैले बोले पनि हुन्थ्यो, तर वास्तवमा माननीयलाई यहाँ बोलाएर जसले शिलान्यास गर्नुभएको छ त्यसैले उद्घाटन गर्ने गरी सक्नुपर्छ भनेर हामी अभियानमा थियौँ। त्यो अभियानमा तपाईँ बोलिदिनुहोस् भनेर आएको हुनाले बोल्नुभयो, तपाईँले कसम खानुभयो, तपाईँले बाचा गर्नुभयो र विश्वास दिलाउनु भयो, त्यो विश्वासको साथ अगाडि बढ्नुभयो भन्ने मलाई लाग्छ। अरू बाँकी कुराहरूको सन्दर्भमा चाहिँ जब मैले प्रतिनिधि भएर जितेँ भने वास्तवमा यो चाहिँ गाउँ अत्यन्तै पुरानो गाउँ हो, बजारसित जोडिएको गाउँ हो। अहिले पनि यसको ढल निकास राम्रोसित हुन सकेको छैन, बाटो साँघुरो छ, ढल निकास हुन सकिरहेको छैन। त्यस कारण यो मैले झलझली देखिरहेको छु, मेरो आँखाले देखिरहेको छु नि, किन म यहीँ हिँड्छु, यहीँ डुल्छु, हिजो यहीँ पढेको, यहीँ डुलेको भएको हुनाले देखिरहेको छु। त्यस कारण यो काम यो गाउँको सौन्दर्यताको निम्ति, सुन्दरताको निम्ति र यहाँको चाहिँ एउटा सरसफाइका निम्ति पनि महत्त्वपूर्ण काम ढल निकासको आवश्यक छ भन्ने छ। त्यति गाह्रो पनि छैन, फेरि यसको निकास छ, त्यहीँ तल लगेर चाहिँ नालामा हालिदियो भने सिद्धिहाल्छ। यसको निकास छैन भन्ने पनि छैन कि निकास पनि छ। त्यस कारण यो कामको सन्दर्भमा ध्यान दिने कुरा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा तपाईँहरूले पहिला पनि उठाउनु भएको थियो, बाँधको सन्दर्भमा, हाम्रो परम्परागत सिँचाइको सन्दर्भमा चाहिँ बाँध रोकिएको छ। त्यो बाँध वर्षौँदेखि कुरा उठ्छ, त्यो धेरै ठुलो कुरा होइन, तर गर्ने हो भने गर्ने चाहना छैन, इच्छा शक्ति छैन भने गर्दैन। त्यस कारण चाहिँ एकचोटि चाहिँ यहाँको माननीयले के भन्नुभयो त भने, एउटा साथीले सोध्नुभयो त, तपाईँले भनिदिनुहोस् न त्यो काम भनिदिनुहोस् न भनेर एउटा कामको सन्दर्भमा कुरा गर्नुभयो त होइन।
6 गते राख्नु। 6 गते राख्नुहोस्। 6 गते, 6 गते।
अनि उहाँले के भन्नुभयो, मलाई कर्मचारीले टेर्दै टेर्दैन भन्नुभयो। कर्मचारीलाई टेर्ने बनाउने हो नि माननीयले, प्रतिनिधिले टेर्दै टेर्दैन, कर्मचारीले नटेर्ने माननीय त कस्तो भयो त? त्यस कारण त्यस्तो खालको इच्छा शक्ति नभएको, त्यस्तो खालको दबाब नभएको, क्षमता नभएको प्रतिनिधि जाँदाखेरि यसको काम हुँदैन भन्ने खालको कुरा हो। मल र कृषि औजारको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण चाहिँ अवस्था छ। त्यस कारण यसलाई सरकारले प्रारम्भिक चाहिँ अध्ययन त गरिरहेको छ, अब मल उद्योग चाहिँ नेपालमै सञ्चालन गर्नुपर्छ भनेर। अब यो उद्योग सञ्चालन गर्ने कुराको सन्दर्भमा केही समय लाग्ला, तर मलको आपूर्तिको सन्दर्भमा पनि अब रकम बढाउनुपर्छ, बजेट व्यवस्थित गर्नुपर्छ भन्ने खालको कुरा छ। त्यसलाई आपूर्ति चाहिँ सहजता होस् भन्ने खालको कुराको सन्दर्भमा ध्यान दिनुपर्छ भन्ने छ। त्यसको निम्ति नीति नियम बनाउने काम पनि यो संसदीय फलोको हो। त्यसकारण त्यसलाई नीति बनाएर तदनुसारको कार्यक्रम बनाएर अगाडि बढ्ने कुरा पनि त्यहाँको कुरा हो। त्यसैले हाम्रो।